विभत्स तरिकाको त्यो लासको प्रकृति हेर्दाखेरि स्वाभाविक रूपमा मान्छेहरू आक्रोशित हुने, आफन्तहरू पीडितहरू स्वाभाविक रूपले दुखित हुने कुरा त रहँदै रह्यो।
प्रशासनलाई के भन्न चाहनुहुन्छ त? बुवा त पाएको हुनुहुन्छ होइन, यहाँको प्रशासनलाई?
प्रशासनलाई न्याय देऊ भन्न चाहन्छु म।
हजुर।
तर न्याय यहाँ पाइँदैन।
न्याय मरिसकेकै हो त बुवा हाम्रो देशमा?
न्याय मरिसक्यो।
यति माटो त्यति तोदिने खोतलेको यति देखिन्छ।
हजुर।
अब यहाँबाट ती मान्छे महिला यताबाट गइन् होला।
हजुर।
म त्यहाँ पुगेर सम्बन्धित पक्षहरूलाई आश्वस्त पार्ने, पीडितहरूलाई चाहिँ उहाँहरूसँग कुराकानी गर्ने, उहाँका जेन्युन कुराहरू सुन्ने र मैले मेरो प्रहरी कार्यालयको तर्फबाट गर्नुपर्ने अनुसन्धानको प्रक्रियाहरू पनि गरेको छु।
लास मुनि माथि डोको थियो, यी यस्ता यस्ता ढुङ्गाले आएर थिचेका थिए लास र पुरै
ढुङ्गाले।
हजुर।
हजुर, अवश्य एकदम।
हाम्रो भनाइ एकदम पाउनुपर्छ।
यसलाई ढाकछोप गर्ने कसले गरिराखेको छ?
ढाकछोप हुन्छ।
त्यो मान्छे राख्यो, लास राखेपछि ढुङ्गा राख्यो, ढुङ्गा राखेपछि अनि यो माटो चाहिँ सम्भवतः यताबाट फ्याँकेर अथवा।
हजुर
नमस्कार, म गायिका ज्योति मगर। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ Mahakulung online TV. Please do like, subscribe, share and comment अनि बेल पनि बजाइदिनु होला। Thank you.
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, यतिखेर हामी धादिङ जिल्लाको त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 1 सल्यानटारमा आइपुगेका छौँ, जहाँ चाहिँ विगत 4 दिन अगाडि मात्रै 45 वर्षीय सरस्वती कुमालको विभत्स हत्या गरिएको थियो र यो विशेष गरेर एकदमै सुनियोजित ढङ्गले हत्या गरिएको हो भन्ने कुरा आम सामाजिक सञ्जाल, आम सञ्चार माध्यमहरूमा आइरहँदाखेरि के रहेछ यसको सत्य तथ्य रिपोर्टिङ गर्नको लागि, स्थल गई रिपोर्टिङको लागि यो ठाउँसम्म आइपुगेका छौँ। र विशेष गरेर जुन पछाडि ब्याकग्राउन्डमा यहाँले देख्न सक्नुहुन्छ, यही ठाउँमा चाहिँ उहाँलाई केही खाल्डो खनेर लगभग यहाँका स्थानीयहरूको अनुमान अनुसार 18देखि 23 इन्चीको गहिराइमा खनिसके पछाडि पुरिएको हो। र विशेष गरेर पुरिँदाखेरि पनि जुन घाँसको बारी थियो, घाँसको बारी बोकेर ल्याएको त्यो घाँस, थुन्ची, आफ्नो चप्पल लगायतका चाहिँ मजाले सँगै राखिएको, छरपष्ट नभएको भन्ने कुरा आइरहँदाखेरि कहीँ कतै सुनियोजित ढङ्गले नै यो हत्या गरिएको हो कि भन्ने कुरा आशंका पैदा भएको छ। तर यसको इन्भेस्टिगेसन, यसको अनुसन्धान सूक्ष्म ढङ्गले प्रहरी प्रशासनले गर्नुपर्दछ र विशेष गरेर जो कोही संलग्नता यो घटनामा जो कोही संलग्नता छ भने पनि ती व्यक्तिहरूलाई कानुनी कठघरामा ल्याएर कानुनी कारबाही गर्नुपर्छ भन्ने हामी माग राख्दछौँ। र विशेष गरेर जुन यो घटनाले पछिल्लो समय अत्यन्तै उग्र रूप पनि लिइरहेको छ। मृतक परिवारका केही व्यक्तिहरू अर्थात् पीडित पक्षका र यहाँका स्थानीयहरूले जुन घटना भइसके पछाडि जुन स्काभेटरले चाहिँ ठक्कर दिएको थियो, त्यो स्काभेटरलाई पनि आगजानी गरिसकेको अवस्था छ भने विशेष गरेर स्काभेटर चलाउने चालक चाहिँ यतिखेर फरार हुनुहुन्छ, बेपत्ता हुनुहुन्छ र यसलाई छिटोभन्दा छिटो खोजियोस् र सम्बन्धित निकायबाट यसको चाहिँ आधिकारिक निर्णय होस् र विशेष गरेर जो कोही संलग्नता भए पनि कानुनी कारबाही होस्, यही अनुरोध र कामनासहित यहाँका विशेष गरेर पूर्व गाविस अध्यक्ष जो समाजसेवी हुनुहुन्छ, उहाँसँग बुद्धिजीवी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। हामीसँगै रहनुहोला।
यसा जस्तो घटनास्थलमा हामी गयौँ होइन, घटनास्थलमा गइसकेपछि त्यहाँको अवस्था हेर्दा र तपाईँ त तत्कालै त्यो घटना घट्ने बित्तिकै स्वयं आफै पनि जानुभएको रहेछ, त्यो कुराले हेर्दाखेरि अहिलेसम्मको अवस्था हेर्दा र त्यो हिजोको दिनको अवस्था हेर्दा चाहिँ निकै त्यहाँका स्थानीयहरू आक्रोशित भएको हामीले प्रत्यक्ष कति कुरामा चित्त बुझेन भन्ने कुरा पनि गर्नुभयो। तपाईँले प्रश्न पारिदिनुहोस्, यथार्थ के हो?
धन्यवाद कुशलजी। हो, तपाईँले भने जस्तै घटना घटेको दिन नै म केही ढिला गरी त्यहाँ पुगेका थिएँ र हाम्रो नजिकको प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालय सल्यानटार भन्ने छ, त्यहाँ नजिकै करिब 2-3 किलोमिटर टाढा जति त्यहाँबाट पुग्नु भएको थियो साथीहरू र स्थानीयहरू पनि पुग्नु भएको थियो। म अलि ढिलै गरी त्यहाँ पुगेँ। तपाईँले अब घटनास्थलमा पुगेर सबै कुरा हेरिसकेको हुनाले मलाई लाग्छ तपाईँहरू सबै त्यसको बारेमा जानकार भइसक्नु भएको छ। तपाईँहरूले सोधेको प्रश्नको सन्दर्भ जो छ आक्रोशित भए र केही कुराहरू परिवर्तन भए भन्ने कुराहरूमा स्वाभाविक रूपमा त्यो सामान्य प्रकृतिको दुर्घटनाभन्दा पनि अलिक विभत्स तरिकाको त्यो लासको प्रकृति हेर्दाखेरि स्वाभाविक रूपमा मान्छेहरू आक्रोशित हुने, आफन्तहरू पीडितहरू स्वाभाविक रूपले दुखित हुने कुरा त रहँदै रह्यो।
यही हिसाबले लिएर पनि 2-3 दिनसम्म भनौँ न, 3 दिनसम्म म यी प्रकार सल्यानटार नै मेरो म त्यहाँ पुगेर सम्बन्धित पक्षहरूलाई आश्वस्त पार्ने, पीडितहरूलाई चाहिँ उहाँहरूसँग कुराकानी गर्ने, उहाँका जेन्युन कुराहरू सुन्ने र मैले मेरो प्रहरी कार्यालयको तर्फबाट गर्नुपर्ने अनुसन्धानको प्रक्रियाहरू पनि गरेको छु। र अहिले आज चौथो दिन आइपुग्दाखेरि धेरै कुराहरू नर्मल भइसकेको छ भनौँ न।
ठुल्ठुलो ढुङ्गा,
ठुल्ठुलो ढुङ्गा त्यो मान्छे राखेर लास आएपछि ढुङ्गा राखेँ, ढुङ्गा राखेपछि अनि यो माटो चाहिँ सम्भवतः यताबाट फ्याँकेर अथवा ताने त्यो चाहिँ हो कि भन्ने एउटा अनुमान देखा पर्छ।
हजुर। जस्तो हजुर त यहाँको बुद्धिजीवी वर्गमा पर्ने होइन, अब जिम्मेवार व्यक्ति पनि, र तपाईँसँग बुझ्दाखेरि हरेक कुरा सकेसम्म अरिलो र दरिलो हुन सक्ला होइन। जस्तो तपाईँ यहीँ निरन्तर यहीँ गाउँमा बसोबास गर्नुहुन्छ कि अन्य ठाउँमा?
म गाउँमै बस्छु। म योभन्दा पहिला पुरा 4 पटकसम्म यो गाविसको अध्यक्ष, अहिले चाहिँ त्यो विशेष गरी धेरै जसो गाउँमै बस्छु।
गाउँमा बस्नुहुन्छ, अध्यक्ष हुनुभयो। हजुर।
पार्टीका सिलसिलामा जिल्ला काम पर्दा जाने गर्छु।
जस्तो मैले बुझ्न खोजेको यो बाटोबाट ट्राभलिङ गर्दा या बाई वक गर्दाखेरि जुन खाल्टो देखाउँदै हुनुहुन्छ अहिले होइन, जुन 18 या 23 कति छ होइन, अब त्यो चाहिँ अब विज्ञले त्यसको प्रत्यक्ष चाहिँ त्यसको बारेमा ठोकुवा गर्नुहोला। अब हामीले
त्यो 23 चाहिँ मैले अस्ति उनीहरूले पुलिस आउँदाखेरि यो कति रहेछ भन्नुहोस् भनेर मैले नाप्न लाएको थिएँ कि, नाप्न लाभेर मैले 23 इन्च भन्न खोजेँ।
हजुर कति रहेछ? ए ठ्याक्कै 23 इन्ची छ होइन।
यस्तो यो चाहिँ त्यसको 23 इन्च भने
र यो बाटो अब यो कुनामा ठ्याक्कै खाल्टो छ। अब यो खाल्टो अरू ठाउँमा बनाइएको छैन, त्यहाँ कन्स्ट्रक्सन पनि चल्या छैन। अब माथिबाट यो माटो हाल्दै तल राखिया हो भने त्यो खाल्टो त्यसै पुरिएको हुनुपर्ने, धेरै कुराहरू छन् नि त होइन।
मान्छे गएर मान्छे पछाडि त्यसपछि अरू माटोले पुर्याएको ठाउँमा त्यति गहिरो हुन नपर्ने हाम्रो भनाइ।
हो, त्यति गहिरो पनि नहुनुपर्ने। अर्को कुरा ठ्याक्कै त्यहाँ खाल्डो थियो कि थिएन या पछि बनाइयो भन्ने कुरामा प्रश्न हुन खोज्या। तपाईँ यो बाटोबाट बाइक या ट्राभलिङ गर्दाखेरि तपाईँले हेर्दा खाल्डो थियो कि थिएन प्रश्न गरिदिनुहोस्।
अनि खाल्टो भने पहिला ढल थियो, उतापट्टि बाटो छ, यो मुनि ढल थियो कि, त्यो ढलमा यो माटाहरू पुरिँदै गएको अवस्था देखिन्छ होइन।
ढल थियो। अह हजुर। ओहो हो हो।
जब त्यो बिरामी यहाँ ढल्यो, त्यहाँ ढल्यो, त्यहाँ पुग्यो होइन, त्यसपछि चाहिँ त्यो त्यही खाल्टोलाई खाल्टोमा पहिला भएको ढल छ, ढलमा माटो छ, त्यो माटोलाई कोट्याउने कोसिस गरिएछ कि, माटोलाई कोल्चिएपछि खाल्टो भयो। खाल्टो भनेर स्पेसल नयाँ खाल्टो खन्ने भन्दैन कि त्यही माटो भएको खाल्टोलाई खोल्चिएको देखिन्छ।
भनेपछि त्यहाँ
र जसो यताबाट खनेर फ्याँके माटो र त्यहाँको माटो फरक छ कि, माटोको रूपै फरक छ,
फरक छ। हजुर, माटोको त पछि पुर्दाखेरिको माटो फरक छ होइन, तर अहिले बुझ्न खोजे भनेपछि ढल चाहिँ पहिला नै थियो त्यहाँ।
फरक छ। त्यो ढलमा भएको त्यो गहिरो ऊ थियो एउटा यो बाटो खन्दाखेरिको नाली जस्तै गहिरो, यतापट्टि दायाँ उतापट्टि भाग अग्लो, यतापट्टि भाग गहिरो।
हजुर।
अब यहाँ त पानी पनि भइरहेको, त्यो गहिरोमा माटोले पुरिएको, पुरिया माटो राख्दा माथि थपक्क हुने, अनि त्यसपछि त्यो माथिको माटो झिकेर खाल्टो बनाइएछ कि।
एकपल्ट ढल हेरौँ न कति मिटर होला त्यो ढल, आउनुहोस् त।
ढल भने यस्तो अब व्यवस्थित ढल त होइन, त्यसको
हजुर, तर पनि ढलको एउटा ढल थियो भन्ने कुरालाई प्रष्ट पार्नको लागि।
अब हेर्नुहोस् न, यही यति माटो त्यति तोदिने खोतलिएको यति देखिन्छ।
हजुर
अब यहाँबाट ती मान्छे महिला यताबाट गइन् होला हाम्रो अनुमान होइन।
हजुर हजुर
अब उनले चाहिँ कहाँ लाग्यो, अब यो बकेटले बम्पर बनायो भने उतै नै पुग्न सक्थ्यो, यता कतै ढल्यो अथवा तल पुगिन् होइन।
हजुर हजुर,
त्यसपछि डोजरले तानेर मान्छे लिएर व्यवस्थित ढङ्गले चाहिँ
व्यवस्थापन गरे जस्तो देखिन्छ भन्ने तपाईँको भनाइ।
गरे जस्तो देखिन्छ।
हजुर,
अब रह्यो फेरि यातायात व्यवस्थामा रहने मान्छेहरूले चाहिँ दुर्घटना स्वाभाविकले हुन्छ, त्यसरी आत्तिएर पुर्नुपर्ने जग्गा अपराधमा नलाग्नुपर्ने र बाहिरको मान्छे भएको नाताले, लाइसेन्स नभएको नाताले होइन, उनले इमिडिएटली क्राइम गर्ने आफैले त्यो कुरा अपनाए या उनले सम्पर्क कसैलाई गरे गरेन त्यो हामीले भन्न सक्ने कुरो थाहा भएन।
हो हो हजुर
अब हेर्नुहोस् गहिरो भने अर्थ यही हो। यसलाई यो
हजुर। ए यो यही हो नाला।
नाला यही नर्मली ठुलो ढल भनेर व्यवस्थित ढल होइन,
यो नाला त नर्मली छ त, त्यति ठुलो त्यो हजुर ठुलो ढल मान्छे नै पुर्ने खालको ढल त नरहेछ यहाँ।
त्यस्तो होइन, त्यो ठाउँ गहिरो।
हजुर हजुर।
यो पुरानो लोकेसन ठ्याक्कै गोडा चेपेको ढुङ्गा एउटा माथि राखेको ढुङ्गो त्यही हो। यो त्यही गोडा मुनि चेपेको थियो, गोडा हामीले बिस्तारै निकालेको। पहिलो सुरुको त्यस्तो जमिन छ नि, त्यसैमा उनलाई यस्तो राखिएको छ।
हजुर। हजुर।
यो गहिरो भागलाई माटोले पुरिएर औलो भएको थियो, यो खोर्सेर यता राखिएको, अनि मान्छे सुताएपछि त्यो तानेर
हजुर। हजुर।
पुर्न थाल्यो होला।
पुरियो।
यो
भनेपछि यो प्रश्न देखियो कि तपाईँको अब हामीले अनुमान गर्नै पर्दैन।
मान्छे यो बाटो हुँदैन नि,
उताबाट वार वार माटो फ्याँक्ने, यहाँ लड्ने होइन, त्यो चोपिने अवस्था छैन।
हजुर। हजुर हजुर। छैन।
त्यो भिरको डिस्टेन्स हेरेर देखिन्छ होइन।
हजुर। हो हो हो।
अर्को कुरो ठेकदारहरूले नै माटोलाई उहीँ कलेक्सन गरेर माथि लान लागेको देखिन्छ। तपाईँ अहिले पनि माथि गएर नि हेर्न सक्नुहुन्छ, रोडमा टन्नै लगेका माटो।
हजुर।
भनेपछि अब त्यही थुप्रोमा अलिकति खोतलिया छ नि, त्यो खोतलिएको माटोले यता आएर पुर्ने सम्भावना छँदै छैन होइन।
हजुर। छैन छैन। हजुर। अब यो त्यो एउटा
अब यसरी लड्दाखेरि उनी त्यसरी लडिँदाखेरि डोको एकपट्टि, नाम्लो एकपट्टि, चप्पल एकपट्टि, मान्छे भयो अनि ख्वासख्वास गरिहाल्यो हतार भनौँ भने त्यो स्थिति चाहिँ त्यो सबै चिज एक ठाउँ कसरी भयो रह्यो।
हो हो एकै ठाउँमा कसरी चाहिँ डम्पिङ भयो?
अब यो पछि खदल्दाखेरि देखियो, यो घाँससहित हेर्नु, यो घाँससहितको डोको थियो, यो घाँस यही हो होइन।
हजुर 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 हजुर
यिनी यतैतिर खरुसहरू कता घाँस काटेर आएको थियो थाहा छैन, बेसीतिर खेतमा पानी लाउनु जाने रे भनेर बेसीतिर बेसीबाट गरे अरे।
बेसीबाट आएको घाँस काटेर
हजुर
अब यो घाँस भनेपछि अनि पहिलो खोतल्दा यो घाँसबाट थुन्चे देखियो अरे, त्यसपछि नाम्लो चप्पल देखेपछि अनि अझ खनेपछि जब फरिया देख्यो त्यसपछि डोजर रोक, योभन्दा बढी नखन, मान्छे अवस्था विस्तार गर भनेछ नि।
हजुर हजुर। अह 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 अह
आधा गोडा चाहिँ पुरिएकै अवस्था थियो हामीले आएर देख्दा। म त भोलिपल्ट म काठमाडौँबाट यस्तो घटना घट्यो भनेपछि म आएँ, मेरो गाउँको छिमेकी भएको नाताले।
हजुर हजुर
अनि यहाँ प्रहरी सबै पुगिसकेको छ, मुचुल्को गर्ने कुरा अलि होसियार हो होइन, अब यसको हुनसक्छ, हामी आउँछौँ भनिसक्यो। हामी आउँदाखेरि अनि त्यो देख्यौँ। अनि मैले यो चाहिँ भाग छ नि पुलिसले निकाल्न लाग्दैपछि यो कति इन्च छ सर भन्नु नाप्नुहोस् भनेपछि नाप्दा उनले 23 इन्च भने होइन, त्यो पुरानो जमिनको माथि 23 इन्चको खाल्टो भनौँ न त्यो होइन,
हजुर। हो हो हो। यो भनेपछि यो आइरहेको यो जुन भिरालो भाग छ र यो नाला छ, नालाभन्दा केही गहिराई चाहिँ खनिएको अवस्था छ, खाल्डो बनाएको।
भिरालो भाग नाला छ, पहिला नाला छ, नालामा नालाको अवस्था पुगेपछि मान्छे सुताएको छ, त्यसपछि अरू माटो, यो नाला त इमिडिएटली पुरिएको देखिन्छ, पुरिएको माटो यता सारेर उनलाई हालिसकेपछि अनि त्यहाँबाट
ओहो।
अहिले यहाँ पुरिया थियो, सर्लक्कै पुरिया थियो।
पुरिएको थियो यो सबै। यो अब यो हेर्नु माटो चल्ने गर्ने जथाभावी जाने भन्ने स्थिति नै देखा पर्दैन।
यो डोजरले खनेर खाल्टो अलिअलि बनाएको त्यस्तै, त्यता पो यस्तै त्यस्तै थियो यहाँ।
अब भएको चाहिँ यो
भनेपछि ठुल्ठुलो ढुङ्गाहरू राखेर।
ठुलो यो यस्तो ढुङ्गा तिनवटा, एउटा ढुङ्गा त्यही हो होइन।
हजुर हजुर हजुर
अब अरू कुन यो हो कि यो कुन हो, म त पहिलो फर्स्ट फेजमा म यहाँ छैन होइन, म आउँदाखेरि फेजमा अरूको भनेअनुसार यो अवस्था छ भनेपछि अनि हामीलाई चाहिँ के लाग्यो भने यो हुन सक्दैन है, मान्छे लड्दा त कता पुग्न सक्छ, कता पुग्छ, बोतल लिन सक्छ, हतारमा त जहाँ मान्छे भयो त्यही माटो खसखस हालेर उसले ठोक्न सकिहाल्छ।
हजुर हजुर हो।
भनेपछि यो खाल्टो खने, ढुङ्गो ठिक्क राख्ने, थुन्चे त्यहीँ माथि रहने, नाम्लो जो चप्पल सबै त्यहीँ नहुनुपर्छ भन्ने लाग्दछ। अब क्राइम गर्नेले यसरी नै गर्छु त भन्दैन होइन, अपराधीले जब अपराध गरिसकेपछि इमिडिएटली उसको दिमागमा जे आउँछ होइन त्यो हुन सक्दछ।
हजुर अवश्य। हो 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 हो
अब मान्छेलाई अनुमान गर्न सक्दछन् होइन, अब अनुमान ठिक हुन्छ भन्न पनि सकिँदैन, बेठिक हुन्छ भन्न पनि सकिन्न।
हो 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 हो
कुरो के नमस्ते के देखियो भन्दाखेरि जब अब यहाँ मान्छे आक्रोश घटना जहाँ मान्छेलाई हान्यो, लड्यो, जीवित भएको भए उद्धारमा लिएर जाने, मृत्यु भएको भए त्यहीँ छोडिदिएको अवस्थामा जो कोही मान्छे पनि आक्रोशित हुँदैन थिए। यहाँ आएर सबैले पुरेको भन्ने कुरा जब क्लियर देखिन्छ नि अनि मास अत्याधिक आक्रोशित भएको अवस्था देखिन्छ। त्यो अवस्थामा यहाँ डोजर जलेको पनि देखिन्छ होइन, त्यो भिडमा कसले गर्यो त्यो पनि थाहा छैन।
हो
वस्तुस्थिति के देखिन्छ भन्दा अब एउटा ड्राइभर बाहिरको छ, त्यसले मात्रै गर्यो या अन्य संलग्न छ, त्यो हामीलाई थाहा हुने विषय भएन होइन। हामीले त्यही भएर प्रहरी प्रशासन के भनेका छौँ भने ड्राइभर पहिला समातियोस्, त्यसको भिडियो कल होइन, त्यसको चाहिँ त्यहाँ अब भनौँ डिटेल कल डिटेलमा चाहिँ कोसँग सम्पर्क छ भन्ने कुरा नि पत्ता लगाउन सक्दछ होइन।
हो हो।
प्रहरी प्रशासनदेखि हामी नागरिक सबैले यस्ता यो घटनालाई छिपाउने, लुकाउने, मिलाउने भन्ने गर्न हुँदैन होइन।
तर तत्कालै दुईजना अन्य मजदुर जो कन्स्ट्रक्सनमा काम गर्दै थिए ती पनि मोबाइल सँगसँगै दौडिएको खुल्न आएको छ।
ती व्यक्तिहरूको पनि त खुलासा गर्नु पर्यो।
त्यो यहाँको प्रश्न के थियो, त्यो पछाडि त्यो माथि काम गर्ने कुल्ली हुँदाहुँदै उनीहरूलाई थाहा हुनुपर्ने भन्दा हामी एक सुरले गार लाउन लाग्छौँ, थाहा छैन पनि उनीहरूले भनेका छन्।
ओहो।
फेरि हाम्रो जो मृतकको जेठानी पर्ने मान्छे गोरु लिएर यो बाटो आउँदा खासखुस कुरा उनीहरूले गरेका छन्, उनीहरूले मान्छे पुरिया कुरा खासखुस सुनिएका छन् रे।
ओहो। हो हो हो
त्यो सुनिएपछि के भने गोरु बिचमा लगेर राखिसकेपछि ए भाइ तपाईँहरूले के भने भनेपछि त्यहाँ मान्छे पुरिया छ भन्ने कुरा आयो। अब अनुमान न हो, तीभित्र पनि मान्छे के भने राम्रा नै हुने भयो नराम्रा नै हुने भयो होइन।
हो हो
अब यसरी हामी बाहिर मान्छे दिन दाडे हामी पनि पुरिनौँ भन्ने किसिमले कुरो उठ्यो कि होइन।
हो हो
अब त्यसभित्रको केही संलग्न भएर उठ्यो कि त्यो चाहिँ मैले आफ्नो आँखाले नदेखेका कुरामा होइन।
हजुर।
ए भन्छ नितान्तै उनीहरू एउटा काम गर्ने लेबर
प्रहरीले, जस्तो मैले तपाईँलाई बुझाउन, प्रहरीले ती दुईजना भागिरहेका अन्य व्यक्तिको नाम पनि खुलाइसके अवस्था छ कि छैन?
छैन। त्यो दुईवटा कुरो नै अहिलेसम्म आएको छैन।
चालक अहिलेसम्म आएको छैन। अब यसलाई प्रश्न पार्नु पर्यो। यो कुरा पनि अवश्य हामी खोजीनीति अवश्य गर्नेछौँ होइन, र हामीलाई केही मजदुरसँग भेटाउने वातावरण यहाँले गरिदिनु होला भन्ने हामी चाहिँ अनुरोध गर्न चाहेँ।
मजदुर त हिजोसम्म चाहिँ केही चाहिँ माथि गाउँमा छन् भन्ने सुनेको छु मैले होइन।
हजुर हजुर
आज उनीहरू जाँदैछन् रे भन्ने पनि सुनेको थिएँ। त्यहाँ कहाँ छन् के छ मैले तर्फबाट केही मजदुरसँग चाहिँ विभिन्न पत्रकारहरूबाट इन्टरभ्यू पनि लिए अरे होइन।
हजुर।
अब अहिले कुनै छन् भने मैले त्यहाँ भएको कुरोलाई म खोजिदिन सक्छु होइन।
हस् हस्
यो प्रक्रियालाई यो सहज रूपमा घटना भएको छैन, यसलाई सूचक खोजेर चाहिँ कम्तीमा यसको अनुसन्धान गर्ने काम गर्दाखेरि ती मान्छेहरूलाई पनि अनुसन्धानमा निगरानीमा राख्यो भने देख्न पनि सक्दछ। अब उनीहरूले वास्तवमा फेरि उनीहरू नै छटपटाइरहेको पनि देखिन्छ होइन। यहाँ मान्छे पुर्यो पुर्यो भनेर उनीहरू नै कुरा गरे पनि देखिन्छ। अब त्यही अहिले भने दुईवटा दौड्यो भने मान्छे जो चाहिँ प्रयोग भएको मान्छे दौड्या हो कि त्यो पनि थाहा छैन होइन। हामीलाई चाहिँ अहिले त धेरै जस्तो कुरा रेरेमा आउने भयो। वास्तविकता मान्छेलाई डोजरले हान्यो ठोक्यो, जिउँदो थियो या छटपटाएर अवस्था थियो होइन। जब जब यसरी पुर्न थालिन्छ भने अब धेरै अनुभव भएका मान्छेहरू के भन्दाखेरि ठुलो खर्च हुने होइन, करोडौँ जिउँदो भएपछि करोडौँ खर्च हुने। अब त्यस पछाडि बरु यहीँ सिद्धियो भने त सरकार नियमअनुसार हुन्छ भन्ने नियत राख्न पनि सक्दछन् होइन। अपराधीले तत्काल बाँच्न लागि अनेक आफैले उपाय गर्न पनि सक्दछ। त्यो कुरामा चाहिँ हामीले यही गर्नु अनुसन्धानको सिलसिलामा धेरै कुराहरू पहिला मान्छेले अपराध गर्छ भन्छु भन्ने उद्देश्यले हुँदैन। जब प्रहरी प्रशासनको दायरामा आइपुग्छ सत्य कुरा खोल्ने परिहाल्छ, खोलिहाल्छ। अब मात्रै अब यस्ता केसमा जो जो जोसँग संलग्न छन् ती कुराहरूलाई छन् भने उनीहरूलाई खोतलेर जनता समक्ष आओस् भन्ने हाम्रो चाहना।
हल्ला पछाडि सिटको मान्छेलाई हल्ला गरेपछि यो मान्छे निकालियो।
हजुर हजुर
हल्ला गरियो, हल्ला गरेपछि हामी आयौँ।
हजुर
हामी आएपछि खोतल्दाखेरि मान्छे देखियो, प्रशासन नै आइसकेको थियो, मान्छे देखियो।
हजुर।
मान्छे देखेपछि प्रशासनले यो मान्छे जिउँदो छ कि मरिया छ भन्दा मरिया छ भन्दाखेरि यो मान्छे ननिकाल, अब यति राख भनेर हामीले भन्यौँ।
अँ
प्रशासनले निकालेन र अहिले मृतकले न्याय पाउला जस्तो छैन, राजनीतिकरण भइसक्यो,
ए, न्याय नपाउने स्थिति देखिएको छ।
त्यस्तै आइसक्यो।
न्याय नपाउने स्थिति देखिसकेको छ। जस्तो आएर चाहिँ यहाँ हामी जस्ता, म जस्ता लगायत 10-15 जनाले यो डोजर नजलाऊ, डोजरले मान्छे मारे त होइन, ड्राइभरले मारेको मान्छे हो।
हजुर
हजुर।
फेरि डोजर नजलाऊ भन्दा डोजर जलाइदिए।
अँ
3-4 घन्टापछि डोजर जलाए।
हजुर,
हजुर
डोजर जलाएपछि अब राजनीतिकरण हुन थाल्यो। अब यहाँ जस्तो अब यहाँ केही समूहले चाहिँ समातेको छ, अब अर्को समूह पनि होला, त्यो अब ठेकेदार पनि
हजुर हजुर हजुर।
ठाउँ पऱ्यो यार। बाटोभरि काठमाडौँमा डोजर थियो त्यसै कुरा गर्छ, कस्तो दिमाग खराब हो नि।
कमजोरी खाले छैन होला, आज वार्ता हुँदैछ। हेरी यो चाहिँ न्याय पाउला जस्तो छैन।
ए बाबु, यो डोजरको के गल्ती छ त? गरेको एकजना व्यक्तिको गल्ती पऱ्यो।
ड्राइभर चाहिँ कता हुनुहुन्छ अहिले? फरार?
ड्राइभर फरार
ड्राइभर त भाग्यो, ड्राइभर
फरार हुनुहुन्छ है?
अहिलेसम्म हिरासतमा आएको छैन,
हिरासतमा को हो जाने?
छैन छैन
हिरासतमा ड्राइभर हो। अब
ड्राइभर हिरासतमा
छैन
हिरासत त उतिखेर भागेको,
ल्याइएको अवस्था छैन।
छैन।
हजुर।
हामीले देखेनौँ यहाँ ड्राइभरलाई।
ए बाटोमा यति सजिलै भाग्न सक्ने एरिया देखिँदैन, तर पनि पक्राउ गरिएन।
मानिस सक्छ तपाईँको, अब यहाँ मान्छे नभएपछि भाग्नलाई के भयो र? यहाँ त्यो बाटो छ, त्यहाँबाट हाम फालेर गयो।
त्यहाँबाट निस्क्यो भने कहाँ पुग्छ पुग्छ यहाँ।
हजुर
यो अब
अब एउटा बाइक कसैलाई बोलायो भने यहाँबाट तपाईँको लेक पुग्छ।
हामीले भने सुन्छौँ, यहाँ माथि तरेर वनतिर पस्यो भन्ने सुन्छौँ हामी, हामीलाई थाहा छैन।
यहाँ पनि अब तपाईँको 40-50 जना तपाईँको काम गर्ने मान्छे पनि थिए नि त, यो प्रोजेक्टमा काम गर्ने
हजुर हजुर। यहाँ अरू पनि थिए।
काम गर्ने मान्छे पनि
मान्छे पनि थिए नि।
ए
टन्नै
हजुर हजुर।
र हजुर
अझ मान्छे थियो काम गर्ने त्यो बेलामा।
काम गर्ने मान्छे
हामी मान्छे पुर्यो रे भनेर दौडिन साथ वहाँबाट दौडेर आउन साथै
यो गाह्रो लाग्यो टन्नै, यहाँ गाह्रो लाग्ने मान्छे देखिन्छ।
पुग्यो त्यहाँ गाडोमा टन्नै छैन गाडोमा।
यहाँ एकजना सिपाही र एक दुईजना मान्छे अरू खोताल्न लागेको थिए है, अरू यहाँ कामदार मान्छे कोही पनि थिएन।
हजुर हजुरहरूको सपोर्ट नै चाहिन्छ हामीलाई, किनभने हामी पनि तपाईँहरूको सपोर्टको लागि आएको होइन।
हजुर
राजनीतिकरण नहोस् होइन।
हजुर हो
अब यसमा अब तपाईँहरू न्यायका लागि पीडित हो, मृतकका परिवारले न्याय पाउनुपर्छ, तपाईँहरूले
राजनीति त हुन्छ। अब हेर्नुहोस्, जब
पऱ्यो, हजुर हो हो
सपोर्ट गर्नुपर्छ सारा
हाम्रो
त्यति हो नि कुरै
गाउँको। हजुर
मुख्य भनाइ हाम्रो त्यही
त्यही हो नि,
हजुर एक
नै हो।
अरू त कुरै छैन। अरू अनावश्यक कुरा गर्ने आवश्यकै छैन नि, किन अब अनावश्यक कुरा गर्ने र होइन?
हो हजुर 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 ए हो
एक दिन त तपाईँ पनि मर्नुपर्छ, म पनि मर्नुपर्छ, सबै मर्नुपर्छ।
मर्नु पर्यो।
हजुर हजुर
तर होइन, बाँच्नेले त राम्रो तरिकाले बाँच्न पाउनु पऱ्यो नि त।
हो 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 हजुर एकदमै।
कसैको नैतिक अधिकार त हनन गर्न मिलेन त, मिल्छ र मिल्दैन।
अब यहाँका
यो काम कन्स्ट्रक्सन एकतिर, अब यति टाढा यहाँ त्यो नपत्याउँदो ठाउँमा चाहिँ पुरिएको अवस्था छ होइन।
त्यसले गर्दाखेरि हो होइन, यस्तो हजुर, यो ड्राइभरको मिस्टेक हो, ड्राइभरले गल्ती गरेको छ होइन, त्यो ड्राइभरलाई सजाय हुनु पर्यो होइन।
हजुर हो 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 हो
मृतकको परिवारले जुन किसिमले ऊ पाउने हो त्यो पाउनु पर्यो, नियम सम्मत होइन।
हो हो हो
गरिब धनी केही नभनिकन ल कसरी लड्यो फेरि, यहाँ ठाउँ पनि त्यस्तै
हो
तपाईँ यो मृतकको परिवारले चाहिँ न्याय पाउने अवस्थै छैन।
छ, त्यो हिसाबले जाने हो होइन। अरू कुरा नगरौँ कि।
हजुरहरू
किन के कारणले अनि बुवा?
स्थानीय
नेपालमा जम्मै हरेक दल छन्, एउटा दलले एउटा समात्यो, एउटा दलले एउटा समात्यो, अनि न्याय पीडितले न्याय पाउँछ?
होइन, आज तपाईँहरूकै आवाज नदबियोस् भनेर हामी आएका छौँ होइन। न्याय पीडितले अवश्य पाउनुपर्छ र यहाँ सबै हजुर हजुर अवश्य एकदमै हजुर।
हाम्रो भनाइ पाउनुपर्छ हो, हाम्रो भनाइ एकदम पाउनुपर्छ हो।
यसलाई ढाकछोप गर्ने कसले गरिराखेको छ, त्यस्तो गर्न खोज्नेहरूलाई चाहिँ होइन यो गर्न पाइँदैन।
अन्याय ढाकछोप हुन्छ। नेपालमा राजनीतिक पार्टी छन्, राजनीतिक पार्टी ढाकछोप गर्छन्, यथार्थ हुँदैन।
अवश्य पनि यहाँहरूको सपोर्टका लागि नै हामी आएका छौँ होइन।
यहाँ यथार्थ हुँदै हुँदैन,
हजुर
अब अहिले लास एम्बुलेन्स बोलाएर धादिङ लिएर जानलाई भन्ने कुरा छ।
यथार्थ हुने स्थिति नै छैन।
हजुर, लास चाहिँ अहिले कहाँ छ?
लास्ट हेल्पपोस्टमा छ, लास्ट
अहिले हेल्थ पोस्टमा छ।
हेल्थ पोस्टमै छ।
हजुर,
हेल्पपोस्टमा छ। यो प्रहरीले मुचुल्का गरिसक्यो, प्रहरीले मुचुल्का गरिसक्यो।
यहाँबाट
अहिले लास्ट चाहिँ मृतकको परिवारले बुझेको छैन।
हजुर।
अब कसरी बुझेन त्यो चाहिँ म पनि प्रश्न भन्न सक्दिनँ, बुझेको छैन। लास हेल्पपोस्टमा छ,
अझै प्रहरीले सब नबुझेको अवस्था हो।
के त्यो हाम्रो मान्छे भेटेको छैन, ड्राइभर भेटेन,
प्रहरीले सब बुझिसकेको छ। प्रहरीले मुचुल्का उठाएर
ड्राइभर भेटेको छैन।
अपरेटर भेटाएको छैन।
हेल्पपोस्ट पोस्टमार्टमलाई हेल्पपोस्ट पठाएको छ।
कहाँ दाङको मान्छे रहेछ त?
मृतकको परिवारले सब बुझेको छैन।
दाङको अपरेटर दाङको
यो कुन कन्स्ट्रक्सनले यो काम गरिराखेको हो?
यो डाइन कन्स्ट्रक्सन भन्ने थियो के अरे डोजरमा चाहिँ नाम।
हजुर, डाइन कन्स्ट्रक्सन यो कहाँको हो?
हजुर,
के महालक्ष्मी रे? महालक्ष्मी हो?
अब डोजरमा त्यहाँ उसमा चाहिँ नाम त्यही लेखेर राखेको थियो। अब अरू यो डोजर चाहिँ कहाँको हो के हो हामीलाई चाहिँ त्यति थाहा भएन।
डोजर यहीँको हो।
यहीँकै हो?
डोजर यहीँको अरे, एउटा खरेको हो अरे, एउटा चाहिँ
अब अहिले साइड ठेक्का लिएर काम गर्ने नि यहीँको हो।
कहाँको हो साइड हेरेर
यही कारीगाउँ भन्छ।
अब अहिले डोजरवालालाई तनाव भयो नि त
साइड ठेकेदारहरू
त्यो युनिक बन्जारा
ठेकेदार युनिक बन्जारा नै हो नि ठेकेदारै।
होइन, त्यही
साइड हो त्यो?
आज आएको छ अरे नि त, आएको छ अरे।
कन्डिसनमा काम गर्ने मान्छे
अब त्यहाँ प्रहरी हिरासतमै छन् चाहिँ अहिले अपरेटर लिएर आइसकेपछि
अनि त्यति मान्छेले त्यो मान्छे लड्दाखेरि त्यो मान्छेले मानवताको व्यवहार गर्नु पर्दैन थियो त्यहाँनिर भनेको हो कि उसले गल्ती गरेर मानौँ ऊ गलत रहेछ,
हिरासतमा होइन, उसलाई त स्पेसलै हजुरको सशस्त्र प्रहरीको भ्यानमै आएको होइन त्यो दिउँसो।
तपाईँ जसको
तर त्यहाँ बस्ने मान्छेले त त्यो काम त गर्नु
अनि
भ्यानमा आए पनि
पर्थ्यो नि त, पर्दैन थियो?
गाडी चाहिँ यहीँ
नेपालमा न्याय भन्ने कुरो
सबै मान्छे हो यार,
हो है।
हरायो, धर्म भन्ने कुरो हरायो, सत्य भन्ने कुरो हरायो।
जिन्दगी पाउनुभन्दा त कति आशंका मान्छेलाई बाँच्ने।
हेर्नुहोस्,
आज
हो
अझ ऊ रहेछ के अरे अपहरण
न्याय पनि हरायो, सत्य पनि हरायो,
ठ्याक्कै घटना भएको चाहिँ कहाँनिर हो?
घटना ठ्याक्कै ऊ त्यही हो, ऊ त्यो
धर्म पनि हरायो।
सायद
बोतल हानेर
खाडल थियो।
यो लास नि उनीहरूले कहीँ है यहाँ छिपाउनु सक्यो भए रातिमा अन्त पार्सल
हजुर।
जानै
गर्थ्यो कि
पास गर्ने हो।
पर्दैन थियो नि, त्यहीँ गर्थ्यो नि।
होइन।
यो तलै गएर हेर्नु ल, यहाँ आउनु
यो त बाटो क्लियर गर्छ नि त, फेरि बाटो क्लियर गर्दा निस्किन्छ नि त।
कतिवटा जति आयो?
ओके ठिक छ।
यहीँ तलै हाल्नु, त्यहाँ लास्ट
ल तलै आउनु रे।
तपाईँ चाहिँ माथि
दर्शक महानुभावहरू, जुन ठाउँमा चाहिँ सरस्वती कुमालको चाहिँ लास गाड्न खोजेको थियो त्यही ठाउँमा हामी जाँदैछौँ र विशेष गरेर त्यही ठाउँबाट चाहिँ हामी रिपोर्टिङ गरिरहेका छौँ।
साथै हामी
एकजना यहाँको स्थानीय दाई जो त्यतिखेर पनि घटना हुँदाखेरि पनि हुनुहुन्थ्यो, त्यतिखेर उहाँ पनि आइपुग्नु भएको थियो र त्यो ठाउँमा हामीलाई देखाउन लागिरहनु भएको छ।
ठ्याक्कै यही ठाउँमा हो, ठ्याक्कै यो घाँस देखिया ठाउँमै मन्टो यहाँ चाहिँ आइपुगेको थियो, एकदम चिप्टिया थियो र खुट्टा त्यहाँ पुरिरहेको थियो, अलिकति खोतालेर हिजो निकालेर लिएर गएको यही ठाउँमा हो।
हजुर हजुर।
हेर्नु
यो अलिकति खाल्डा देख्यो ठाउँमा होइन?
हजुर, ठ्याक्कै यही ठाउँमा हो,
भन्न सजिलो हो।
यो ट्याक्कै यही ठाउँमा हो, हेर्नुहोस्।
ए टाउको चाहिँ तल बाटोतिर थियो।
हजुर, माथि यता थियो टाउको, खुट्टा यस्तो थियो, यो ढाड मात्रै खोतालेर चाहिँ लास हामीले सबै खोतालेर दिएन चौकीलाई। अनि हिजो 12 बजे करिब यो लास निकालेर लिएर गएका हुन्। माथि डोको थियो, लास मुनि माथि डोको थियो, यी यस्ता यस्ता ढुङ्गाले आएर थिचेका थिए लासलाई पुरै।
हिजो ए ढुङ्गाले
हजुर हेर्नुहोस्,
ए ढुङ्गाले पनि थिचेको थियो।
अनि डोजर माथि थियो। जस्तै मान्छे चाहिँ जस्तै कसरी भित्ता भित्ता हिँड्दै हुनुहुन्थ्यो कि अथवा कस्तो अवस्था जस्तै
डोजर त्यहाँ थियो। यो मलाई यसको अवस्था चाहिँ मलाई चाहिँ लागेको चाहिँ कस्तो भन्दाखेरि अब हामीले त्यो अब त्यहाँ देखेन, देख्न त यहीँ देखेको, घाँस बोकेर यता जाने क्रमले चाहिँ डोजरले माटो फ्याँक्न घुम्दाखेरिमा चाहिँ लाएर चाहिँ ऊ घाइते भयो अथवा एउटा कुरोले है। त्यो घाइते हुनासाथ उसले चाहिँ के गर्यो भन्दा मान्छे घाइते भयो, अब डोजर रोकेर चाहिँ ल मान्छे घाइते भयो अथवा मेडिकल उपचार केन्द्रतिर लैजाऊँ भन्ने उसले सोचाइ भएन कि उसको चाहिँ माटो सँगसँगै नै लास पुर्ने चाहिँ उसको मलाई जहाँसम्म लाग्छ त्यो भयो क्या।
भनेपछि के ड्राइभरले जानी जानी यो चाहिँ गल्ती गर्नुभयो?
अब जानी जानी त होला नि, तपाईँहरू आफै हेर्नु।
ड्राइभर चाहिँ भीमबहादुर बुढाथोकी भन्ने कुरा छ होइन?
हजुर चिन्दैन हामीले, चिन्दैन।
तपाईँले चिन्नुहुन्थ्यो उहाँलाई? कहाँको हुनुहुन्थ्यो होला?
यो त यता पश्चिमतिरको भन्ने सुनेको छु।
हो, जस्तै यहाँ त उहाँले नियमित रूपमा काम गर्नुहुन्थ्यो होला पहिलेदेखि होइन?
हजुर
जस्तै यो डोजर यो चलाउने काम चाहिँ
हजुर त्यस्तै होला, त्यो पनि मलाई थाहा छैन। तपाईँको अब लगायत
तपाईँ ठ्याक्कै आइपुग्ने बित्तिकै चाहिँ के देख्नुभयो प्रत्यक्ष रूपमा?
हामीले ठ्याक्कै आइपुग्ने बित्तिकै यहाँ दुईजनाले चाहिँ अलिकति माटो खोतालेर लास हामीले देख्यो।
हजुर,
हेर्नुहोस्,
लास खोताले
लास खोतेले राख्नु भएको थियो?
खोताल्दै थिएँ हामी आउँदाखेरि।
कसले?
पहिला डोजर ल्याएर यो ठुलो ढुङ्गा हटाइयो, अनि डोजर ल्याएर ठुलो, हजुर डोजर ल्याएर ठुलो ढुङ्गा हटाएपछि हल्का डोको देखियो डोजरले, अनि त्यो डोको थुतेर राखेपछि अनि तपाईँको पिठी देखियो।
डोजरले नै खोताल्दै थियो?
अनि हजुर घोप्टो परे, हजुर घोप्टो परेको थियो।
पिठ्यु बल्ल बल्ल देख्यो के घोप्टो परेर लास चाहिँ घोप्टो पारेर राखेको थियो? ए के लाग्छ त त्यो जसरी चाहिँ स्काभेटरले ठक्कर दियो, ठक्कर दिइसके पछाडि फेरि ल्याएर चाहिँ यहाँनिर गाडिएको हो कि यही ठाउँमा ठक्कर दिएको जस्तो लाग्छ?
हजुर होइन, माथिबाट दिइहाल्यो, यहाँ यो ठाउँमा त ठक्कर दिएन होला जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ। हेर्नु
माथि नै ठक्कर दिएको।
माथि नै ठक्कर दिएर तल झारे जस्तो लाग्छ, किनकि यो ठाउँमा त्यहाँ डोजर चलेपछि यहाँ आएर डोजरले ठक्कर दिनु त असम्भवै जस्तो लाग्छ। अब के
भनेपछि तपाईँहरूको स्थानीयको अनुमान चाहिँ जुन चाहिँ स्काभेटरले काम गरिरहेको छ माथिल्लो बाटोमा होइन, निकै अग्लो भिड छ, यो हामी पनि देखाउन चाहन्छौँ।
हजुर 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 अलिकति यो ड्राइभरको पनि लापरवाही हो हेर्नुहोस्।
जुन माथिल्लो बाटोमा चाहिँ स्काभेटरले काम गरिरहेको छ त्यो ठाउँमा हिँड्ने बाटो छैन होइन, घाँस ल्याउँदै गरेको 45 वर्षीय सरस्वती कुमाल होइन।
हजुर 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 यहाँ 50 60 70 80 जना घाँस बिहान चाहिँ घाँस काट्न बना जान्छन्, अनि 12-1 बजे घाँस बोकेर आउँछन् र कोही यहाँ रोड कार्य हुँदैछ भनेर कोही बोर्ड लगाउँदैनन्। हेर्नुहोस्, कोही मान्छे बस्दैनन् यहाँ। भोलि तलबाट बाइक अथवा कोही मान्छे हिँडेर आला, माथिबाट ढुङ्गा पल्टेर चाहिँ चेप्ला, त्यसको कोही सुरक्षा पनि छैन। हेर्नु
भनेपछि लापरवाही छ।
लापरवाही हेर्नुहोस्।
भनेपछि माथि जुन ठाउँमा चाहिँ
हजुर
घाँसको बारी बोकेर आइरहेको जो 45 वर्षीय सरस्वती कुमारलाई चाहिँ ठक्कर दियो, त्यस पछाडि चाहिँ फेरि ल्याएर यो ठाउँमा गाडियो भन्ने नै होइन तपाईँको अनुमान?
हजुर हाम्रो अब गाड्यो भन्नाले तपाईँको म अब हामीले आँखाले देखेन, उसले ल्याएर यहीँ गाड्यो भन्ने त त्यो हामीले अब भन्न असम्भवै छ होइन।
तपाईँको अनुमान चाहिँ के? स्थानीयले अनुमान लगाउनु भएको चाहिँ?
मेरो अनुमान चाहिँ उसले त्यहाँ घाइते बनायो, घाइते बनाउन साथ उसलाई चाहिँ के हो भन्दा अब यताउति मान्छेले देख्यो भने त गाह्रो पर्छ भनेर उसले पुरिदिने कोसिस गरिदियो र
त्यही माथि पुरिदिने कोसिस गरेको हो।
ए
जस्तै
यो पुरेर लास यो कसैलाई थाहा पनि पाउनु थिएन होला एक्चुली यो होइन। अब उसका घरका परिवार चाहिँ घाँस काट्न गएछन्, कहीँ भिरबाट लड्यो भन्लान् अथवा खोजीमा लगाइरहेको थिए, तर लास्टमा त्यो बसवाला मान्छेले नदेखा भएदेखि यो लासको थाहा पत्तो हुने थिएन हेर्नुहोस्।
बसवाला।
हजुर
तपाईँ अलि उहाँ अलि अपाङ्ग पनि हुनुहुन्थ्यो भन्ने कुरा यहाँ आएको छ, कतिको चिन्नुहुन्थ्यो उहाँलाई तपाईँ?
हल्का एउटा खुट्टो छोटो थियो, हल्का हामी चिन्न त चिनिन्थ्यो, हल्का घाँस अब गाउँ बेसी गइरहेको थियो, बाबाहरूलाई थाहा भयो।
जाउँ जाउँ जाउँ, यहाँ धेरै
ल हेर्नु
हजुर,
मिडिया छ, धेरै भोलिबाट
है, ल त सर लागेँ है।
ए है, हस्, ल
देखाइदिन्छ त दुनियाँभर चाहिएन
हुन्छ हुन्छ, ल
धन्यवाद है।
चाहिएन।
ल बुवा धन्यवाद है। अब प्रशासनलाई के भन्न चाहनुहुन्छ त?
ल
बुवा त पाएको हुनुहुन्छ होइन, यहाँको प्रशासनलाई?
प्रशासनलाई न्याय देऊ भन्न चाहन्छु म, तर न्याय यहाँ पाइँदैन।
हजुर, न्याय मरिसकेकै हो त बुवा हाम्रो देशमा?
नेपालमा न्याय मरिसक्यो, सत्य मर्यो, धर्म मर्यो, न्याय मर्यो।
अनि
नेपाल
हजुरहरू जस्तो पाएको बुवा, अब दिग्गज बुवाले नै यसो भन्नुहुन्छ भने त होइन, अहिलेको युवा जेनेरेसनले के आश गर्ला त बुवा हाम्रो देशबाट, हाम्रो सरकारबाट?
न्यायको आश नगर्दा हुन्छ,
भनेपछि देशमा न्याय मरिसक्यो।
न्याय मरिसक्यो,
45 वर्षीय सरस्वती कुमारले न्याय पाउनुहुन्न अब।
असम्भव।
अनि उहाँ चाहिँ कताबाट आउँदै हुनुहुन्थेछ?
हजुर,
उहाँ चाहिँ कताबाट आउँदै हुनुहुन्थेछ?
ऊ मान्छे बेसीमा श्रीमानलाई जोत्न गएको, जोत्न गएको ठाउँमा खाना पुर्याएर फर्केर आएको, फर्केर अपाङ्ग थियो ऊ, लौरीको सहाराले चाहिँ खुट्टाले भर पाउँदैन थियो, लौरी सहाराले हिँड्नु पर्थ्यो।
हजुर।
बाटो त त्यहाँबाट पनि थियो होला, यो बाटो नजिक पर्थ्यो।
हजुर।
यो बाटो उकालो बाटो भएर ऊ तेर्सो बाटो जाँदाखेरि डोजरले लागेर भुतुकै भएर पुर्यो, या त्यहाँबाट खसेर आएर चाहिँ जिउँदै पुर्यो।
घटना त घट्छ, स्वाभाविकै कुरा हो है। तर यो पहिलो घटना चाहिँ यस्तो सुन्नुमा आयो कि म अहिले लगभग 46 वर्ष पुरा
त्यो कि ड्राइभर जान्दछ कि इसो जान्दछ।
ए भनेपछि उहाँ चाहिँ यो माथि हिँड्दै हुनुहुन्थ्यो?
भयो, 44 वर्षसम्म मैले यस्तो घटना चाहिँ सुनेको थिइनँ।
यो माथिबाट खसेको हो यो मान्छे
घटना हुन्छ, घटिरहेछ, त्यो स्वाभाविक हो।
ए त्यहाँ हिँड्दै हुनुहुन्थ्यो, त्यहाँ केले लाग्यो सुरुमा?
तर
डोजरले लागेको,
डोजरको कुन भागले लागेछ?
घटना घटेर यसरी प्रमाणै नष्ट हुने गरेर खाल्टा हाल्यो भने थाहा पाएको थिइनँ कि।
डोजरको त्यो अरू ब्राकेटले लागेको, त्यहाँ रगतै छ।
ए अनि त्यसले लागेपछि उहाँ यहाँ खस्नुभयो?
यहाँ खस्यो, मरिसकेपछि पुर्यो।
यहाँ त
मरेको थिएन, मरिसक्नु भएको थियो कि थिएन यहाँ खस्दा?
राम जाने ईश्वर जाने।
ए भनेपछि माथिल्लो जुन बाटोमा चाहिँ रगत छ?
त्यो मास्लो भागबाट मान्छे खस्यो, डोजरले लागेर मान्छे खस्यो।
हजुर।
जिउँदो थियो, मरेको थियो कि ड्राइभर जान्दछ।
त्यो यो माथिल्लो बाटोमा चाहिँ रगत पनि छ भन्नुभयो बुवा?
डोजरमा रगत पनि छ।
ए रगत पनि छ।
ए त्यहाँदेखि यहाँ खसेपछि चाहिँ यहीँनिर पुर्न खोजियो?
ए
यहाँ पुरिएको, पुर्नु खोजे होइन, पुरिएको खुट्टा देख्दाखेरि मूलपानीको बसले चाहिँ मान्छे त्यहाँ मान्छे पुर्यो, एउटा मूलपानीको पछाडिको बसले मान्छे पुर्यो, मान्छे पुर्यो भने त्यो महिलाले हल्ला गरिदिएपछि गाउँले आएर अनि हामीले हेऱ्यौँ।
हजुर।
हेर्दाखेरि प्रशासनले आइसकेको थियो, खोतालेको थियो प्रशासनले, मान्छे जिउँदो छ कि मरेको छ भन्दा मान्छे मरिसकेको छ है, त्यसो नखोताल छोडिदियो यहीँ भनेर यहीँ थियो मान्छे। अनि पछि मुचुल्को उठाएर प्रशासनले हस्पिटल पठायो।